नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कुलमान घिसिङ नाम सुन्ने बित्तिकै नेपाली जनताको मनमनमा रहेको नाम हो। कुलमान र मुकेश सहित सञ्चालक समितिका सदस्यहरू 9 अर्ब घोटालामा मुद्दा चलाउन सिफारिस भएको छ। के कुलमान कारबाहीमा पर्दैछन् अथवा कुलमानमाथि घेराबन्दी हुँदैछ? यही विषयमा आज हामीले खबर प्रस्तुत गर्दैछौँ। कुलमानको पक्षमा यदि तपाईँ हुनुहुन्छ भने खबर सेयर गरेर साथ दिनुहोला। संसदको सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले नेपाल विद्युत प्राधिकरणको वर्तमान र पूर्व सञ्चालक समितिका पदाधिकारीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। डेडिकेटेड फिडर र ट्रक लिङ्कमा भएको अनियमितताबारे छानबिन गर्न गठित अध्ययन उपसमितिले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले सहितका पदाधिकारीहरू विरुद्ध 9 अर्ब घोटाला गरेको अभियोगमा छानबिन गरी मुद्दा चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्न सिफारिस गरेको हो। काङ्ग्रेस नेता मिलेन्द्र निजालको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन उपसमितिका सदस्यहरू तेजुलाल चौधरी, प्रदीप यादव, पार्वती कुमारी विसङ्गे र सूर्य पाठक समेत रहेका छन्। समिति निकट स्रोतले हामीलाई बताए अनुसार व्यक्ति को को भन्दा पनि वर्तमान र पूर्व सञ्चालक समितिमा रहेका सदस्यहरूको बदनियत देखिएको छ। सबैलाई कारबाहीको सिफारिस गरेका छौँ, उनले भनेका छन्। गएको साउन 5 गते गठन भएको उपसमितिले डेडिकेटेड फिडर र ट्रक लिङ्कमा भएको अनियमितताबारे अध्ययन प्रतिवेदन तयार पारेको छ। समितिका एक सदस्यका अनुसार तयार भएको प्रतिवेदनमा हस्ताक्षर गरेर लेखा समितिको बैठकमा पेश गर्न बाँकी रहेको बताइएको छ। समितिका एक सदस्यले हामीसँग बताए अनुसार प्रतिवेदन तयार भइसकेको छ, अब छिट्टै अन्तिम बैठक गरेर समितिमा पेश गर्दैछौँ। उपसमितिले प्राधिकरणका पूर्व तथा वर्तमान सञ्चालक समितिका सदस्यहरू बोलाएर पटक पटक सोधपुछ गरेको थियो। स्रोतका अनुसार घिसिङले 4 पटक उपसमिति समक्ष उपस्थित भएर आफ्नो कुरा राखेका छन्। उपसमिति गठन हुनु अघि घिसिङले लेखा समितिको बैठकमा समेत आफूले इमान्दारिताका साथ बक्यौता उठाउने कोसिस गरिरहेको पनि बताएका थिए। नेपालमा चरम लोडसेडिङ रहेका बेला 2072 सालमा उद्योगीहरूको आग्रहमा प्राधिकरणले नियमित शुल्क थप 60% शुल्क तिर्ने गरी 20 घण्टाभन्दा बढी बिजुली उपभोग गरिरहेका थिए। उद्योगहरूले नियमित शुल्क तिरे पनि अतिरिक्त शुल्क बापतको रकम प्राधिकरणकै मिलेमतोमा नतिरेको देखिएको संसदीय उपसमितिको अध्ययनमा देखिएको ती सदस्यले बताएका छन्। प्राधिकरणले चैत 28 गते 72 भदौदेखि 75 चैतसम्मको छुट भएको विद्युत महसुल बिल बापत रकम बुझाउन 250 भन्दा बढी उद्योगलाई 9 अर्ब बढीको बिल बुझाएको थियो। प्राधिकरणले पत्र पठाएपछि केही उद्योगीहरूले उच्च अदालत पाटनमा रिट दायर गरे पनि गएको जेठ 6 गते न्यायाधीश नरेन्द्र कुमार शिवाकोटी र राजन प्रसाद भट्टराईको संयुक्त इजलासले विद्युत प्राधिकरणको नियमावली अनुसार छुट गर्न नमिल्ने भएकाले तोकिएको महसुल तिर्न आदेश दिएको थियो। 71 साल असोज 30 गते सर्वोच्च अदालतको आदेश अनुसार मन्त्री परिषदले काफ्लेलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। उनले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको दबावमा 72 भदौ 24 गते राजीनामा दिएका थिए। 5 दिनपछि मन्त्री परिषदले काफ्लेको राजीनामा स्वीकृत गर्दै कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। घिसिङले प्राधिकरणको नेतृत्व पाएपछि देशलाई चरम लोडसेडिङबाट मुक्त गरेका थिए। डेडिकेटेड फिडर र ट्रक लिङ्कको बक्यौदाबारे अध्ययन गर्न सरकारले पनि ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ।